जापानको राजधानी टोकियोमा मृत नवजात शिशुको शव छात्रावासको दराजमा राखेर छाडेको आरोपमा पक्राउ परेकी 24 वर्षीया नेपाली महिलामाथि अभियोजन नचलाइने भएको छ। गत अप्रिलमा टोकियो स्थित एक जापानिज भाषा विद्यालयको छात्रावासमा मृत नवजात शिशुको शव फेला परेपछि प्रहरीले ती महिलालाई पक्राउ गरेको थियो। घटनाबारे अनुसन्धान पूरा गरेपछि टोकियो जिल्ला सरकारी वकिलको कार्यालयले अगस्त 7देखि लागू हुने गरी अभियोजन नगर्ने निर्णय गरेको हो। सरकारी वकिलको कार्यालयका अनुसार अदालतमा मुद्दा अघि बढाउन पर्याप्त प्रमाण सङ्कलन हुन नसकेको कारण अभियोजन नगर्ने निर्णय गरिएको हो। तर अभियोजन नचलाउने निर्णयलाई अदालतबाट ती महिला निर्दोष ठहर भएको अर्थमा बुझ्न मिल्दैन। यसको अर्थ उपलब्ध प्रमाणका आधारमा अदालतमा अभियोग प्रमाणित गर्न पर्याप्त आधार नदेखिएको भन्दै सरकारी वकिलले मुद्दा अघि नबढाउने निर्णय गरेको हो। घटनाबारे प्रहरीले यसअघि गरेको अनुसन्धान र पक्राउको विवरण सार्वजनिक भए पनि अभियोजन नगर्ने निर्णयसँगै ती महिलामाथि आपराधिक मुद्दा अघि नबढ्ने बताइएको छ।